ल, आजको छलफल सुरु गरौँ, होइन? एउटा महत्त्वपूर्ण विषय छ। नेपाल अब मतलब अर्को वर्षदेखि अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ।
हो, यो निकै ठूलो कुरा हो नेपालको लागि। एउटा कोशे ढुङ्गा नै भन्नुपर्छ।
अनि यसबारे राष्ट्रिय सभामा पनि के अरे छलफल भइरहेछ भन्ने सुनियो नि?
हो त, राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले एउटा उपसमिति नै बनाएको थियो यसकै लागि।
ए हो र, उपसमिति नै?
त्यो उपसमितिले प्रतिवेदन पनि तयार पारेर जानकारी अनुसार त बुधबार बैठकमा छलफल पनि भएको हो।
ए, भनेपछि प्रक्रिया अघि बढिरहेको छ, होइन त, संसदीय तहमै?
एकदम। यो केवल मतलब घोषणा मात्र होइन, विधिवत रूपमा प्रक्रिया अघि बढेको छ। यो स्तरोन्नति हुनलाई निश्चित मापदण्ड पूरा गर्नुपर्छ र नेपालले त्यो गरिरहेको छ।
मापदण्ड भन्नाले के के हुन् ती? छोटकरीमा भन्न मिल्छ?
मुख्यतया तीनवटा सूचक हुन्छन्। प्रति व्यक्ति आय, मानव सम्पत्ति सूचकाङ्क जसमा स्वास्थ्य, शिक्षा जस्ता कुरा पर्छन्, अनि अर्को आर्थिक जोखिम सूचकाङ्क। यी आय र मानव सम्पत्ति सूचकाङ्कमा हामीले प्रगति गरेका छौँ, तर आर्थिक जोखिमको पाटोमा अझै चुनौती छ। तैपनि समग्रमा स्तरोन्नतिका लागि योग्य चाहिँ भएका हौँ।
बुझियो। अनि त्यो उपसमितिको प्रतिवेदनमा के कुराहरू थियो होला त, केही अनुमान?
अब विस्तृत त हामीलाई थाहा छैन, होइन? तर अनुमान के गर्न सकिन्छ भने स्तरोन्नति भएपछिको अवस्थाबारे विश्लेषण होला।
जस्तै?
जस्तै अहिले अल्पविकसित देश भनेर पाइरहेको जुन विशेष व्यापार सुविधाहरू छ नि।
त्यो EUको एभ्रिथिङ बट आर्म्स जस्तो।
हो, त्यस्तै हो। त्यस्ता सुविधाहरू त अब बिस्तारै हट्दै जान्छन्।
ए, त्यो त चुनौती भयो नि त।
हो त, ठ्याक्कै। त्यो सुविधा गुम्दा पर्ने असर कसरी कम गर्ने, वैदेशिक सहायता ऋणका शर्तहरूमा के परिवर्तन आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यस्तै नीतिगत तयारीका कुराहरू हुनुपर्छ प्रतिवेदनमा।
भनेपछि यो स्तरोन्नतिले अवसर मात्र होइन, चुनौती पनि ल्याउने रहेछ।
निश्चित रूपमा दुई धारे तरबार जस्तै हो। एकातिर विकासशील राष्ट्रको पहिचानले अन्तर्राष्ट्रिय प्रतिष्ठा बढ्छ, होइन? विदेशी लगानीकर्ताको विश्वास बढ्न सक्छ।
त्यो त राम्रो कुरा भयो।
तर अर्कोतिर त्यो निर्यातमा पाइरहेको भन्सार छुट जस्ता सहुलियत नहुँदा त हाम्रो सामान महँगो पर्ने भयो नि अन्तर्राष्ट्रिय बजारमा।
ओहो, खास गरी तयारी पोसाक जस्ता उद्योगलाई त गाह्रो पर्ला नि।
एकदमै। प्रतिस्पर्धात्मक क्षमता कायम राख्न निकै मेहनत गर्नुपर्ने हुन्छ। उत्पादनको गुणस्तर बढाउने, नयाँ बजार खोज्ने, त्यो सबै गर्नुपर्यो।
खै, यो त निकै सोच्नुपर्ने विषय रहेछ। संसदमा भएको छलफलले पक्कै यिनै कुरामा केन्द्रित गर्यो होला है।
हो, आशा गरौँ। यो संक्रमणकाललाई कसरी सहज बनाउने भन्नेमा नै ध्यान केन्द्रित हुनुपर्छ। यो केवल प्राविधिक स्तरोन्नति मात्र होइन, यसलाई आर्थिक नीति र संरचनामै सुधार ल्याउने अवसरको रूपमा लिनुपर्छ।
भनेपछि यो आफैमा गन्तव्य होइन, एउटा नयाँ यात्राको सुरुवात हो। हामी तयार हुनु पर्यो।
बिल्कुल, एकदम सही भन्नुभयो। अब पहिले जस्तो सहुलियतमा मात्रै भर पर्ने दिन गए। आफ्नै खुट्टामा उभिएर प्रतिस्पर्धा गर्ने बेला आयो। थप जिम्मेवार बन्नु पर्यो।
ल त, आज हामीले नेपालको यो महत्त्वपूर्ण स्तरोन्नति र यससँग जोडिएका अवसर, चुनौती अनि राष्ट्रिय सभामा भइरहेको तयारीबारे कुरा गर्यौं। आगामी वर्षदेखि यो लागू हुने देखिन्छ।
हो, अब विचार गर्नुपर्ने मुख्य प्रश्न के हो भने यो नयाँ पहिचान, यो बदलिएको अन्तर्राष्ट्रिय सम्बन्ध, यसलाई नेपालले आफ्नो हितमा कसरी प्रयोग गर्न सक्छ?
अनि गुम्ने सुविधाहरूको ठाउँमा नयाँ अवसर कसरी सिर्जना गर्ने?
हो, त्यसका लागि कस्ता ठोस कदम चाल्नु पर्ला? सायद अबको बहस यसमै केन्द्रित हुनुपर्छ।